तपाईँ समेतको तपाईँ भइरहेकै पार्टी जुन बेला तपाईँ हुनुहुन्थ्यो त्यो पार्टीको योगेश भट्टराईले गर्दा तपाईँ के भन्नुहुन्छ?
अब म के गरौँ, लडीबुडी गरौँ, हाहाकार गरौँ, रोउँ, अरण्य रोदन छाडौँ? आनन्द बतास भन्ने एकजना, बतास भने हावा भनिन्छ यहाँ। अब म हावा भनेर उहाँलाई नाफा कमाउने थलो त्यो होइन, त्यो हेरिटेज हो, त्यो सांस्कृतिक सम्पदा हो। हिजो राजतन्त्रका प्रतीकहरू सबै जलाएर नष्टभ्रष्ट गर्नुपर्छ भन्ने होइन। मैले त के भनिरहेको छु भने पुस 27 गते पृथ्वीनारायण शाहको जन्म जयन्तीमा बिदा पनि दिनु। राजतन्त्र भन्दैमा शालिग तोड्ने, मूर्ति फोड्ने आदि इत्यादि होइन, त्यसलाई भनिँदैन। सच्चा कुरो भनेको त।
दर्शकबिन, यतिखेर हाम्रो बिचमा हुनुहुन्छ पुन्य गौतम। विभिन्न मिडियामा एकसाथ उहाँलाई स्वागत छ। स्वागत छ पुण्यजी।
हजुर, एकदमै धन्यवाद, नमस्कार।
तपाईँहरूले त नेपालमा गणतन्त्र स्थापना गर्यो भनेर गर्व पनि गर्दै हुनुहुन्थ्यो है। अब हुँदा हुँदा नारायणी पनि भाडामा लाउनु भयो तपाईँको पार्टीले।
हामीहरूले रगत पसिना आँसु बगाएर विश्वप्रसिद्ध डेमोक्रेटिक नेता विन्स्टन चर्चिलको भाषा स्थापन गरेर मैले भने ब्लड स्वेट एन्ड टियर लगानी गरेर हामीले गणतन्त्र प्राप्त गऱ्यौँ। तर गणतन्त्रको उपलब्धि भनेको चाहिँ कुनै पनि ठाउँलाई व्यापारिक केन्द्र पार्क बनाउने होइन। यो बिल्कुल नाजायज भयो। यहाँभित्र भएका नाजायज कामलाई नाजायजै भन्छु, अम्लो ठड्याउँछौँ, खण्डन मण्डन गर्छौँ, आलोचना गर्छौँ। गलत निर्णय, त्रुटिपूर्ण निर्णयलाई अहिले हाम्रा मन्त्री, पर्यटन मन्त्री प्रेम आलेजीले सच्याइदिनु भयो, धन्यवाद छ उहाँलाई।
किन अहिले प्रेम आलेले सच्याउँदा चाहिँ धन्यवाद भन्नुभयो? हिजो तपाईँ नेकपा एमालेमै हुनुहुन्थ्यो, योगेश भट्टराई तपाईँकै मन्त्री हुनुहुन्थ्यो, त्यो उहाँले गरेको निर्णय चाहिँ तपाईँले आत्मसात गर्नुभएको थियो?
एउटा कुरो के भने चाहे निर्णय जसले गरोस्, सही निर्णयलाई सही भन्ने र गलतलाई गलत भन्ने हिम्मत पुन्य गौतममा छ। र याद गर्नुहोला, तात्कालीन सरकारको मन्त्रीको रूपमा उहाँले आनन्द बतास भन्ने एकजना, बतास भने हावा भनिन्छ यहाँ। अब म हावा भनेर उहाँलाई भन्दिनँ। नेपाली काङ्ग्रेस समर्थित ठुलो व्यापारी हो उहाँ, मोटर सोटर कम्पनीको मालिक पनि हो, बतास कम्पनीको। त्यस कारणले गर्दाखेरि ठुलो धन्दा सेठ गल्लावाल हुनुहुँदो रहेछ। रकम कलमको चलखेल भयो कि के भयो मलाई थाहा छैन, तर नारायण हिटी
होइन, तपाईँले भने जस्तो एउटा इतिहास बोकेको स्थान चाहिँ कसैले कुनै कारणले चाहिँ मेट्नु हुँदैन भन्नुहुन्छ तपाईँ, तर नारायणीभित्र गणतन्त्रको सङ्ग्रहालय बन्यो भनेर आउँदा आउँदै अहिले हुँदा हुँदा बतास भन्ने एउटा कुनै हावालाई चाहिँ त्यत्रो ठेक्का दिइसकेको कुरो त आयो नि, त्यसको नैतिक जिम्मेवार तपाईँले लिनु पर्दैन?
हुँदैन, हुँदैन, होइन, एकदम एकदम। मैले भन्दा नि मलाई त यो विषयमा बढी चर्चा थाहा थिएन, किनभने थाहा नभएको कुरा थाहा नहुँदासम्म आलोचना गर्ने कुरा पनि भएन। भित्रभित्रै साटाक सुटुङ सेटिङ र मिटिङमा मिलाइएको रहेछ। अब आनन्द बतास भनेको ठुलो चलखेलवाला गगन थापाजीको निकट मान्छे भनेर मैले उहिले बुझेको थिएँ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, उहाँले कता कता पावरको प्रयोग गरेर साम दाम दण्डभेद नीति सबै प्रयोग गरेर हुने हुनामी गरेर नारायणहिटी दरबार हिजोको रोयल प्यालेस भनेको कस्तो हो भने जसरी बकिङम प्यालेसको आफ्नो गरिमा र गौरव छ, त्यसै गरी नारायणहिटी दरबारको आफ्नै महत्त्व छ। त्यहाँ महेन्द्र मन्जिल भन्ने ठाउँ छ, त्यहाँ ठुलो हत्याकाण्ड हो, देशभक्त राजा वीरेन्द्रको कत्लेआम भयो, त्यो ठाउँ जहाँ रगतको खोला बगेको थियो र आज त्यहाँ गणतन्त्रको एउटा स्तम्भ म्युजियम बनेको छ। त्यसलाई अनावश्यक रूपमा भित्र रेस्टुरेन्ट सञ्चालन गर्न दिने, व्यापारिक पार्क बनाउने, नाफा कमाउने थलो त्यो होइन, त्यो हेरिटेज हो, त्यो सांस्कृतिक सम्पदा हो। त्यसलाई रक्षा र विकास गर्नु हाम्रो दायित्व हो। त्यसकारण जसले गरे पनि त्यो गलत निर्णय भएको थियो र अहिले मन्त्री महोदयले प्रेम आलेजीले त्यसलाई सच्याउनु भएको छ।
होइन, उहाँले मौखिक आदेश दिएर रोकिएको हो भनेर हनुमान ढोका क्षेत्र विकास अथवा त्यो नारायणी क्षेत्र विकास समितिका कार्यकारी निर्देशक भेषराजजीले त्यो एउटा उहाँले सूचना निकाल्नु भएको छ, त्यो उहाँले रोक्नु भएको पत्र आएको छ। मौखिक आदेशले रोकिन्छ, लिखित दिन नसक्ने मन्त्रीले गर्व किन गर्नुहुन्छ हो तपाईँ?
होइन, अहिले मौखिक पछि लिखित पनि आउँछ, अदालतको फैसला पनि आउँछ। नेपाली जनताले पनि के चाहेका छन् भने आज त्यो ठाउँ जो त्यहाँ हजारौँ रोपनी जग्गा पनि छ, सयौँ रोपनी जग्गाको कम्पाउन्डमा फैलिएको छ नारायणहिटी दरबार, त्यहाँ कागहरूको का का बेलुका गएपछि कति सुन्नुहुन्छ तपाईँले। र त्यो एउटा इतिहासको सम्झनाको प्रतीक पनि हो। त्यहाँभित्र व्यापारिक पार्क बनाउने, केन्द्र बनाउने, आज रेस्टुरेन्ट सञ्चालन होला, भोलि सपिङ मल बन्ला, पर्सि सिनेमा हल बन्ला, निपर्सि के होला, त्यसरी त्यो जग्गा जम्मै अतिक्रमण गरेर त्यहाँ होइन, हाम्रो चाहना होइन, हाम्रो चाहना होइन,
होइन, त्यो त तपाईँहरूको चाहना हो नि त, एकपल्ट क्रमशः भत्काउँदै जाने, क्रमशः राज संस्था अन्त्य भयो भन्ने देखाउन खोजिया पो हो कि?
होइन। I extremely condemn.
म त्यसलाई आलोचना गर्छु। राज संस्था अन्त्य भइसकेको छ, नेपालमा गणतन्त्र आइसकेको छ। यसको मतलब यो होइन कि हिजो राजतन्त्रका प्रतीकहरू सबै जलाएर नष्टभ्रष्ट गर्नुपर्छ भन्ने होइन। मैले त के भनिरहेको छु भने पुस 27 गते पृथ्वीनारायण शाहको जन्म जयन्तीमा बिदा पनि दिनुपर्छ। यो मेरो मान्यताको हो। किनभने जसरी जर्मनीले बिस्मार्कप्रति धन्य छ, जसरी अलेक्जेन्डरलाई सम्मान गरिन्छ, जसरी लेनिनले रानी क्याथरिना र पिटर, सम्राट पिटरको पनि योगदानको सम्मान गरेका थिए, त्यसै गरी नेपालको इतिहास, नेपाल राज्यको एकीकरण गर्ने पृथ्वीनारायण शाहको पनि सम्मान हुनुपर्छ। राजतन्त्र भन्दैमा शालिग तोड्ने, मूर्ति फोड्ने आदि इत्यादि होइन, त्यसलाई भनिँदैन। सच्चा कुरो भनेको त तपाईँको दिलमा हुनुपर्छ, गणतन्त्र भनेको मन मस्तिष्कमा हुनुपर्छ। हामी समाजवादतर्फ अगाडि बढ्नुपर्छ भनिरहँदाखेरि नारायणहिटी सङ्ग्रहालयलाई त्यहाँभित्रको परिसरलाई रेस्टुरेन्ट सञ्चालन, भोलि सिनेमा हल, सपिङ कम्प्लेक्स आदि इत्यादि सञ्चालन गर्न दिन बिल्कुल सकिँदैन। त्यसो हो भने टुँडिखेलको भोलि कुनै नटवरलाल निस्किएर, तपाईँलाई थाहा छ नटवरलालले लाल किल्लै बेचिदिएको थियो अरे एउटा सोझो अङ्ग्रेजलाई लाल पूर्जा देखाएर। त्यसै गरी भोलि कुनै ठगले गएर टुँडिखेलको प्लटिङ गर्दा पर्सि सार्वजनिक जग्गा हडप्ला, यस्तो कुरोले के गर्छ, हामी कहाँ जान्छौँ? त्यस कारणले गर्दाखेरि यो बिल्कुल नाजायज कुरा भएको थियो।
होइन, एउटा घटना नै छ नि, जसरी पञ्चायतले आफ्नो रजत जयन्ती मनाउनको लागि अहिलेको पञ्चायत पार्क, त्यो बेलाको अहिलेको शङ्ख पार्क, त्यो कुनै एउटा गिरोहले बेचिदियो। जस्तै गरी अहिले नारायणीको जग्गा तपाईँ समेत सम्मिलित रहेको नेकपा तत्कालीन एमाले बेचेर खानुभयो, अहिले भाडामा लाउनुभयो।
हो नि
जुन चाहिँ बतास समूह भनिएको छ, पशुपतिको पनि उनीहरूले जुन एउटा धर्मशाला, जुन नेपाल भारत मैत्री धर्मशाला भनेर जसले नरेन्द्र मोदीले आएर उद्घाटन गरेका थिए, त्यहाँ उनले अनियमितता गरेको कुरा अख्तियारमा उजुरी परेको छ।
हजुर।
त्यस्तो समूहलाई तपाईँ समेतको तपाईँ भइरहेकै पार्टी जुन बेला तपाईँ हुनुहुन्थ्यो त्यो पार्टीको योगेश भट्टराईले गर्दा तपाईँ के भन्नुहुन्छ?
अब म के गरौँ, लडीबुडी गरौँ, हाहाकार गरौँ, रोउँ, अरण्य रोदन छाडौँ, म के गरौँ? What can I do, what is to be done चाहिँ अब महत्त्वपूर्ण कुरा हो। अब मैले के गरौँ, अब भोलि के हुने भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो। त्यसको सल्युसन भनेको के हो भने तपाईँले भने जस्तै अख्तियारमा उजुरी परिसकेका कुनै व्यापारी मैले चिनेका पनि छैन, अलिकति टाढाबाट देखेका हुँ। अब अलिकति धन्दा सेठ हुन्, गल्लावाल हुन्, यहाँ ठुला व्यापारीहरू को चाहिँ दाग नलागेका छन्। र आनन्द बतासजी, म तपाईँलाई भन्न चाहन्छु, तपाईँले यो दुस्साहस कसरी गर्नुभयो? नेपालको सांस्कृतिक सम्पदाको मुटुमा गएर तपाईँले रेस्टुरेन्ट खडा गरेर पैसा कमाउने
तपाईँहरूले पैसा आउँछ भनेपछि दिनुभयो नि त, तपाईँहरूलाई त पैसा चाहिएको छ, तपाईँ पनि त्यो पार्टीको युवा नेता।
होइन, तपाईँहरू नभन्नु न, म त्यसमा सरकार राखिनँ। एउटा कुरा के भने म पार्टीले गरेका सम्पूर्ण कर्महरूको सम्पूर्ण जिम्मेवारी लिन पुण्य गौतमले सक्दैन। कसले के गर्छ, व्यक्तिको 24 घन्टे निगरानी पनि मैले गरेको छैन, उहाँलाई माथि मैले सिसी क्यामेरा राखेको पनि छैन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने,
पुण्य गौतम गणतन्त्रको हिमायती मात्र, गणतन्त्रले गरेका गलत कामको पनि साँची चाहिँ बस्दैन।
अनि मैले के गलत कामलाई गलत भनेको छु, चाहे राजतन्त्रको पालामा भएका कुख्यात घटना हुन्, चाहे गणतन्त्रका गल्तीहरू हुन्, मैले गल्तीलाई गल्ती भनेको छु, सहीलाई सही भनेको छु। र यो जुन गलत निर्णय भएको थियो, अहिले आएर हाम्रो पार्टीको तर्फबाट मन्त्री हुनुभएका प्रेम आलेजीले त्यसलाई सच्याउनु भएको छ।
यो नाटक हो नि, मौखिक आदेश भने कतिन्जेल टिक्छ भने के लिखित आदेश दिन नसक्ने मन्त्रीले किन दिन सक्दैन?
किन नाटक? होइन होइन, लिखित आदेश पनि आउँछ, अदालतको आदेश पनि आउँछ, होइन आउँछ, विश्वास गर्नु, हामीले पनि बुझेका छौँ सम्बन्धित ठाउँमा अदालतको पनि आदेश आउँछ।
तपाईँलाई कसरी थाहा हुन्छ कि लिखित आदेश आउँछ आउँदैन? ए भनेपछि पार्टीले अलिकति केही गर्न खोज्यो भने चाहिँ विश्वास लिनुहोस् अब हुन्छ भन्ने होइन, गलत गर्यो भने चाहिँ मलाई थाहा छैन।
ए राम्रो कामलाई मैले नराम्रो भन्ने, मन्त्रीजीले राम्रो काम गर्नुभएको छ, अब मैले नराम्रो भन्ने त्यसलाई आदेश त कमसेकम आयो त, लिखित पनि आएको छ, तपाईँले सामाजिक सञ्जालमा हेर्नु भएको छ त।
कसरी मौखिक आदेश भएको भनेर सुदै भेषराज दाहालजीले दस्तखत गरेको पत्र बाहिर सार्वजनिक भएको छ।
अब आउँदैछ त, क्याबिनेटले डिसिजन गर्छ, प्राइम मिनिस्टर स्तरमा डिसिजन हुन्छ। फेरि उनी शेरबहादुरजीसँग पनि अनन्य रूपमा आन्द्रा गाँसिएका मान्छे रहेछन्। मिस्टर गगन थापा र विश्वप्रकाश शर्माको राम्रो चन्दादाता
किन गगन थापा र विश्वप्रकाशलाई मात्र तपाईँ धावा बोल्नुहुन्छ? तपाईँको योगेश भट्टराई र अरू चिजको जिम्मेवारी लिनु पर्दैन?
हावा होइन। मैले उहाँहरूले गरेको सबै कर्महरूको जिम्मेवारी मैले लिनुपर्छ, यो जरुरी छैन।
किन गगन थापाले त सही गरेका छैनन्?
गल्ती होइन, गल्ती अनन्य रूपमा आनन्द होइन होइन
अनन्य त कोही पनि हुनसक्छ। भोलि पुण्य गौतमले आनन्दजीसँग सम्बन्ध बढाउन पो बोलिरहेको हो कि?
होइन होइन आनन्द के कसरी बढ्छ सम्बन्ध, झन् भाँडभैलो हुन्छ। यसो भनिसकेपछि सम्बन्ध बढ्दैन। आनन्द बतास भन्ने मानिससँग गहिरो हेमचेम छ, चन्दादाता हुन् गगन र विश्वप्रकाशको भनेर मैले भन्न पाउनुपर्छ। र जहाँसम्म आनन्द बतास जस्तो विवादास्पद, सुन्नुहोस्, होइन होइन, आनन्द बतास मैले नगरेको गल्ती म के अब समुद्र मन्थन गर्दा कालकुट विष आउँछ, त्यो पिएर हलाल विष पिएर नीलकण्ठ हुने आधुनिक मान्छे पनि म होइन होला।
अर्काको नाम लिएर तपाईँ नउम्किनुहोस् न, तपाईँले गरेका गलत, कम्युनिस्टले गरेको गलत काङ्ग्रेस नदेखाउनुहोस् क्या पुण्यजी।
र एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु कि आनन्द बतास जस्तो विवादास्पद व्यापारीलाई त्यो क्षेत्रमा रेस्टुरेन्ट खडा गर्न दिनु भनेको सधैँ आना गलत भयो। गलत निर्णयलाई गलत भन्नुपर्छ, त्यसलाई खारेज गर्नुपर्छ। खारेज अब लगभग भइसक्यो।
होइन, कम्युनिस्टहरूले त सबै मास चल्ने भने गोकर्ण रिसोर्टलाई यति एयरलाइन समूहलाई दिने पनि त तपाईँहरूले नाइके हो नि, होइन?
किन कम्युनिस्टहरूले गर्दाखेरि नेपालमा हजारौँ हेक्टर जमिन मिचिँदा पनि यो मिचिएको छ भनेर आन्दोलन गर्ने पनि कम्युनिस्टहरू।
आन्दोलन त देखावटी गर्नुहुन्छ तपाईँहरू।
मिलेनियम च्यालेन्ज कर्पोरेसन घातक
184 किलोमिटर यता गएर झन्डा गाडेर नेपालले अब चाहिँ कालापानी पुग्यो भन्ने नि तपाईँहरू हो नि।
होइन होइन। अनि चुच्चे नक्सा प्रकाशित गर्ने पनि कम्युनिस्टै हो। हजारौँ हेक्टर जमिन मिचिँदा जब काङ्ग्रेसहरू चुपचाप थिए, जब दरबारियाहरू बोलिरहेका थिएनन्, एमसिसीको विरोध जब कसैले गरिरहेका थिएनन् भने कम्युनिस्टहरूले सडकमा उत्रिएर
चुच्चे नक्सा निकाल्नुभयो तर त्यो नपढाउनु भन्ने पनि कम्युनिस्ट नै हो नि है।
नपढाउनु होइन, पढाउनु पर्छ, पाठ्यक्रममा राख्नुपर्छ, सामेल गर्नुपर्छ।
अहिलेका पाठ्यक्रम हेर्नु भएको छ? तपाईँ त पिएचडीको ऊ पनि हुनुहुन्छ, हेर्नु भएको छ अहिलेको पाठ्यक्रममा?
होइन, एउटा कुरो त्यो सामेल गरिन्छ, सबै सामेल गरिन्छ, समयक्रममा हुन्छ, गरिन्छ, गर्नुपर्छ। यो देशमा राष्ट्रियताको मुद्दा, जनतन्त्रको मुद्दा सबभन्दा प्रभावकारी रूपमा उठाउने भनेको कम्युनिस्ट आन्दोलनले हो। केही होइन, बेचेर खाने होइन।
बेचेर खाने पनि कम्युनिस्ट नै हो।
नेपाली काङ्ग्रेसले अहिलेसम्म सीमा मिचिएको विषयमा कहाँ बोल्यो? अहिलेसम्म गलत सन्धि सम्झौताको विषयमा कहाँ बोल्यो?
सीमाको सीमा सीमा देखाउने, हेर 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 भन्ने, अनि भएका जति गोकर्ण पनि बेचेर सिद्धाउने, नारायण भाडामा दिने, सबै चिज सिद्धाउने, पशुपति दिने भाडामा दिने, सबै सिद्धाउने।
त्यसकारण होइन होइन, गोकर्ण कुनै कुनै बेचेको छैन। हामीले राष्ट्रिय सम्पदा बेचेका छैनौँ। पञ्चायतकालमा तपाईँले भनिहाल्नुभयो, राजा महाराजाको पालामा शङ्ख पार्क राजा महाराजाको पालामा बेचिएको कुरो तपाईँले भनिसक्नु भएको छ।
अनि नारायणी राष्ट्रिय सम्पदा हो कि होइन? पाशुपत क्षेत्र हो कि होइन? गोकर्ण हो कि होइन?
त्यस कारणले गर्दाखेरि माफिया होइन भूमाफियादेखि अनेक माफियाहरूको चलखेललाई स्वीकृति दिन सकिँदैन, चाहे त्यो जसको पालामा होस्।
ए त्यो साँची राखेर अरू सबै बेच्ने तपाईँहरू अब।
र यो आनन्द बतासवाला कुरो पनि यो घृणायोग्य छ, यसलाई खारेज गर्नुपर्छ भन्ने मान्यतामा म वज्र ठिङ्गा सभा उभिन्छु।
ठिक छ, समय दिनुभयो यसका लागि पुण्यजी विशेष रूपमा धन्यवाद यहाँलाई।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।